सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला होइन। म पनि ठिकठाक छु। सो आज चाहिँ म हिजो नयाँ ठाउँमा गएको थिएँ, आज चाहिँ जो पहिला गरेको होटलमा आएको छु। सो मलाई चाहिँ चेन्ज गरिरहेको छ अहिले होइन। किन चेन्ज भइरहेछ भने अब ठ्याक्कै पहिला चाहिँ उसमा थियो, अब एकजना साथीको छुट्टी भएको कारण चाहिँ मलाई चेन्ज भइरहेको थियो। सायद भोलि पनि म त्यहीँ नै हुनसक्छ। आज चाहिँ जापानमा एकदम मौसम फ्रेस छ, आज घाम लागेको छ होइन, चिसो, हिजो चिसो पानी परेको थियो बेलुका, सो आज चाहिँ पानी परेको छैन होइन, घाम लागेको छ मस्त, यहाँ पुरै घाम लागिरहेछ, मौसम एकदम क्लियर भन्नुपर्छ आज चाहिँ। सो मेरो साथीहरूले चाहिँ होइन मेरो उसमा भिडियोमा कमेन्ट गर्नुभएको थियो, म कहाँबाट हेरिरहेको छु भन्ने कुराहरू। सो म चाहिँ एक दिन समयको फुर्सद निकालेर तपाईँलाई त्यो कमेन्टको रिप्लाई दिनेछु। सो सर्वप्रथम तपाईँको आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्न चाहन्छु। अब नेपालतिर बिस्तारै अहिले गर्मी बढिरहेको छ, अहिले चाहिँ जापानमा पनि अलिकति गर्मी गर्मी हुन थालेको छ, किनभने बिचमा पानी पर्ने, यहाँको चाहिँ मौसम चाहिँ कोही ग्यारेन्टी हुँदैन रहेछ। सो पानी परिराख्ने होइन, पानी आज अहिले भर्खर घाम लागिरहेछ भने अलिकति पानी पर्न पनि सक्छ। सो त्यही हो, जापानमा हुनुहुने सबै साथीहरूले पनि एकदम स्वास्थ्य ख्याल गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ होटलभित्र छरिरहेको छौँ। बिहानको 10 बजे, बिहान 9 बजेदेखि 10 बजेसम्म सरसफाइ, अनि त्यसपछि गएर 10 बजेबाट 11 बजेसम्म खाना तयारी गर्नु पऱ्यो। अनि त्यसपछि 11 बजेबाट 1 बजीसम्म कन्टिन्यू काम, अर्डर दिँदा दिँदै थकानले, अनि 2 घन्टा रेस्ट गर्न आउँदैछु, त्यो पनि आधी घन्टा ओभर भइसक्यो होइन। तर के गर्ने, दुःख भन्ने कि सुख भन्ने, के छ के छ जिन्दगी। एकछिन आराम गर्नु पऱ्यो होइन, आराम गरिसकेपछि फेरि ड्युटी जानुपर्छ एकछिनपछि। के गर्ने, सोचे जस्तो छैन जिन्दगी। फाइनली अब म चाहिँ मार्केटिङ गर्न जाँदैछु। लगभग यहाँ म काम गर्ने होटलदेखि लगभग 1 किलोमिटर तल जानुपर्छ मार्केट। सो म चाहिँ स्पेसल दुध लिन जाँदैछु, तर कति दुध लिने भन्ने थाहा भएन, सोध्न जानु परेको। म अहिले ठ्याक्कै खमेरी रेलवे स्टेसनमा आइसकेको छु, टोकियोको खमेरी रेलवे स्टेसन, जुन यहाँ ट्याक्सी पार्क एरिया पनि भन्छ, जुन लगभग 500 मिटरदेखि तल आइसकेको छ, अझै 500 मिटर तल जानुपर्ने हुन्छ म। यो ट्याक्सी स्टेसन हो, जापानिज पलवान। हेर्नुहोस् है साथी, सोरुममा आइसकेको छु। यहाँ चाहिँ दुध छ, दुध चाहिँ यो चाहिँ 1 लिटरको दुध रहेछ, एक